नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। टियु क्रिकेट ग्राउन्ड किर्तिपुर काठमाडौँबाट। र अहिले हामी हेर्दैछौँ पानी पर्न लागेको लागेको जस्तो अवस्था छ, तर काम भने टियु ग्राउन्डमा धमाधम नै चलिरहेको छ। हो, पहिला साथीहरूले भन्नुहुन्थ्यो काम चाहिँ भइरहेको छ धमाधम, तर खासै देखिँदैन भन्नुभएको थियो। तर बिस्तारै बिस्तारै अब काम देखिन थालेको छ ग्राउन्डमा। र विशेष गरी ग्राउन्डलाई नै टार्गेट गरी चाहिँ विभिन्न कामहरू भइरहेका छन् र पूर्वाधारहरूका कामहरू धेरै नभए तापनि विशेष गरी अहिले ग्राउन्डकै काम नै भइरहेको हो। र हामी देख्न सक्छौँ यो आउटफिल्ड पोस्ट चाहिँ बढाइएको र मैदानलाई नै ठुलो बनाइएको जस्तो देखिन्छ अहिले। र चारैतिर यस्तो भएको हो, बल्कि एकातिर मात्रै भएको होइन। र हामी भिडियोमा पनि स्पष्ट देख्न सक्छौँ यसरी ग्राउन्ड चाहिँ सबैतिर चारैतिर बढाइएको अवस्था छ। र जहाँ जहाँ प्याचिङ गर्नुपर्ने हो, सम्म गर्नुपर्ने हो ग्राउन्ड, त्यो पनि अहिले गरिन लागि स्थिति हामी देख्न सक्छौँ यहाँ। र बालुवा माटोहरू ल्याएर चाहिँ यसरी चाहिँ यी स्थानहरूमा चाहिँ भर्न लागि जस्तो देखिन्छ। र मेन पिच जुन छ र पिचमा पनि अहिले धमाधम काम भइरहेको छ, ग्रास कटिङको काम पनि भइरहेको छ। र अहिले चाहिँ मैदान एकदम हरियो र एकदम आकर्षक देखिन थालेको छ बल्ल। र हामी उता देख्न सक्छौँ डिजिटल स्कोर बोर्डका लागि बिल्डिङ, यसमा पनि अलिकति समय त लागेको छ, तर बिल्कुलै बिल्कुलै अब एक डेढ महिनामा हामीले चाहिँ यो बिल्डिङ चाहिँ कम्प्लिट भएर पनि डिजिटल स्कोर बोर्ड चाहिँ जडान भएको हामी देख्न सक्छौँ होला। सायद पुरानो स्कोर बोर्डको यो बिल्डिङ हामी देख्न सक्छौँ साइडमा। र प्लेयरहरूको लागि यो नेट प्र्याक्टिसका लागि ग्राउन्ड पनि एकदम राम्रो बनाइएको छ अहिले। इन्डोर प्र्याक्टिस एरिया भने पहिले बनाइएको थियो। र यी लगायत उता मैदानमा पनि, उता ग्राउन्डमा पनि, पार्किङ एरियामा पनि अलिअलि काम भइ नै रहेका छन्। र अहिले यो प्याराफिटतिर भने खासै काम चाहिँ देखिएको छैन, तर अहिले चाहिँ मैदान वरिपरि यसरी घाँस काटेर चाहिँ एकदम सरसफाइ चाहिँ गरिसकिएको छ। अब लगभग लगभग अन्तिम अवस्थामा पनि आइपुगेको छ। र मेन फोकस भनेको यो जुन चाहिँ आउटफिल्ड बढाइएको छ त्यहाँ चाहिँ अब यो प्याचिङ गर्ने र सबैतिर चाहिँ हरियो दुबो एकदम सम्म जमिन बनाउने काम नै अघि बढिरहेको छ अहिले। र हामी दृश्यमा देख्न सक्छौँ अब छिट्टै नोभेम्बरदेखि नै यहाँ चाहिँ नेपाल प्रिमियर लिगका गेमहरू चाहिँ हुनेछन् र त्यसका लागि अब दर्शकहरू चाहिँ यहाँ प्रतीक्षारत छन्। र अब ठुलो मैदानमा र एउटा नयाँ र अनौठो ग्राउन्डमा चाहिँ हामी बसेर चाहिँ म्याचहरू इन्जोय गर्न सक्नेछौँ। र आशा छ अब आउने एनपिएल गेमका लागि तयारी चाहिँ एकदमै राम्रो होस्, भित्र लगायत बाहिर ग्राउन्डमा पनि कामहरू राम्रो होस् भन्दै अब छिट्टै हुने एनपिएल प्रतियोगिताका लागि शुभकामना व्यक्त गर्दै छिटोभन्दा छिटो यो कामलाई चाहिँ सम्पन्न गरियोस्, कामलाई अझै तीव्रता दिइयोस्, अझै चाहिँ मिल्छ भने अझै चाहिँ कामदारहरू खटाइयोस्। र डिजिटल स्कोर बोर्डको यो बिल्डिङ छ, यसको पनि काम अलि द्रुत गतिमा अघि बढाइयोस्। र तपाईँहरूको विचारमा चाहिँ टियु ग्राउन्डमा अहिले देखिएको चेन्जेसहरूको बारेमा चाहिँ हजुरहरूलाई के भन्न मन लागेको छ, प्लिज भिडियोमा भन्नु पनि होला। र अझै टियु ग्राउन्डमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको मैदान बनाउनका लागि के कस्ता कामहरू, के कस्ता पूर्वाधारहरू चाहिँ बनाउनु पर्ला, आफ्ना सुझाव, राय, सल्लाह, जिज्ञासाहरू यसै भिडियोमा कमेन्ट मार्फत पनि राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।